नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हिमाल बस्नेत। अर्थमन्त्री जनार्दन शर्मालाई सफाई दिएको छ। संसदीय विशेष समितिले 17 दिन लामो जुन अनुसन्धान गर्दा पनि उहाँमाथि कुनै भनौँ या जुन आरोप लागेको थियो आरोपमा सत्यता देखिएन र उहाँ पूर्ण अर्थमन्त्रीमा नियुक्ति हुनुभएको छ। नेकपा एमाले संसदभित्र जसरी उहाँमाथि आरोप लगाएको थियो र मध्यरातमा कुनै अमुक व्यक्ति ल्याएर करको दायरा हेरफेर गर्नमा उहाँ संलग्न हुनुभयो भन्ने आरोपको कुनै सत्यता देखिएन। त्यसो भए अब अर्थमन्त्रीमाथि प्रश्न उठाउने ठाउँ अब त्यसको कुनै दायरा बाँकी छैन, अब उहाँ निर्दोष साबित हुनुभएको हो या कुनै एमाले अझै पनि प्रश्न उठाइरहेको छ त? यसको बारेमा कुराकानी गर्छौँ र आज हामी नागरिकता विधेयकको सम्बन्धमा केही प्रश्न र आगामी चुनावमा कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर अगाडि बढ्ने बहस चलिरहेको बेला नेकपा एमाले के चाहन्छ? नेकपा एमाले वाम गठबन्धनको पक्षमा छ या एक्लै चुनावमा होमिन चाहन्छ? यो विषयमा नै कुराकानी गर्छौँ र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब अर्थमन्त्री जनार्दन शर्मा निर्दोष साबित हुनुभयो होइन?
होइन, अर्थमन्त्री जनार्दन शर्मालाई सत्तारूढ गठबन्धनको बहुमतले सारा प्रमाणहरू छिपाएर लुकाएर पूर्णतया ढाकछोप गरेर निर्दोष जस्तो देखाउन प्रयास गर्यो। शेरबहादुर देउवा र प्रचण्डलाई त्यो आनन्द लाग्यो होला, किनभने उहाँहरूले खास मिसन पुरा गर्नका लागि उहाँले अर्थमन्त्री बनाउनु भएको थियो र त्यो मिसन बिचमा अलिकति ब्रेक होला कि भन्ने उहाँहरूलाई डर थियो। फेरि त्यो मिसनको श्रृङ्खला उहाँहरूले जोड्नुभयो। त्यसो भएको हुनाले उहाँलाई लाग्दो हो कि म चोखिएँ भनेर, तर आम जनताको नजरबाट, आम बुद्धिजीवीको नजरबाट, सचेत नागरिकको तर्फबाट, अर्थशास्त्रीहरूको तर्फबाट र सामान्यतया आम नेपालीहरूको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ उहाँमाथि जे ब्लेम लागेको छ त्यसको पूर्ण रूपमा चाहिँ एक किसिमले पुष्टि भएको छ। कथित बहुमतले त्यसलाई चोख्याउन खोजेको छ।
अब हेर्नुहोस्, एकजना नेताले आरोप लगाउनु भएको छ नेकपा एमाले एम अधिकारीसँग सीसीटीभी फुटेज साट्यो भन्नुभएको छ। साटेको हो?
एउटा कुरो के भने एम अधिकारीको प्रसङ्ग यसमा जोड्नुपर्ने केही जरुरी नै छैन, किनभने एम अधिकारी स्वयं महाप्रसाद अधिकारीले म त्यो होइन भन्नुभयो। सम्बन्धित राजनीतिक दलले उहाँ हाम्रो पार्टीको सदस्य हुनुहुन्न र कुनै विभागमा राखिएको छैन भनेर भनियो। उहाँ खोटाङ भनिएको छ, म खोटाङको पार्टीको इन्चार्ज पनि, प्रतिनिधि सभाको सदस्य पनि, म यहाँ त्यहाँ विगत 25 वर्षदेखि पार्टी काममा छु लगातार। हाम्रो पार्टीका 8000 खोटाङमा सदस्यहरू छन्, 8000 सदस्यमा कहीँ पनि महाप्रसाद अधिकारीको नाम छैन। र हाम्रो पार्टीको
अनि त्यत्रो धेरै तपाईँ खोटाङको नेता, तपाईँ प्रमुख सचेतक, अनि एम अधिकारी तपाईँले सार्वजनिक गर्नु भएन, तपाईँ पनि चिन्नुहुन्न क्यारे एम अधिकारी त फेरि?
म भन्छु, हाम्रो पार्टीको सदस्य नभएको व्यक्ति पार्टीको कुनै पनि कमिटी र विभागमा बस्न पाउँदैन। र उहाँलाई हामीले 73 सालमा पनि विभागमा राख्न खोजेका थियौँ, उहाँले तत्काल राजीनामा दिएको, त्यतिखेरको अहिले पनि सार्वजनिक भयो उहाँको राजीनामा। यस बेला त झन् राख्ने कुरो भएन, त्यो पदमा बसेपछि त उहाँ झन् विभागमा बस्ने कुरो भएन। जहाँसम्म तपाईँले भन्नु भएन भन्ने कुरा हो, त्यो ठेगाना बिग्रिएको मात्रै हो, खोटाङको होइन उहाँ। र खोटाङको नभएको कारणले गर्दाखेरि मैले स्पष्ट म भन्न सक्छु कि महाप्रसाद अधिकारी त्यो एम अधिकारी बिल्कुलै होइन हो।
यसमा पनि म केही प्रश्न गर्छु, तर तपाईँहरूले जसरी संसदभित्र आवाज उठाउनुभयो, तपाईँहरूले अर्थमन्त्री चाहिँ यसमा दोषी हुनुहुन्छ भन्नुभयो, तर तपाईँहरू नेकपा एमालेबाट जुन समितिमा 4 जना हुनुहुन्थ्यो उहाँहरूले त उहाँ निर्दोष भनेर हस्ताक्षर गर्नुभएको होइन?
तर होइन नि त, अनि तपाईँलाई सूचना अलिकति रङ रहेछ, म त्यो सही कुरा तपाईँलाई बताउँछु। उहाँहरू बहुमतले त्यसमा निर्दोष साबित गर्न खोज्नुभयो, अथवा यसो भनौँ कि तिन चारवटा कुरा भनौँ न। हामीले गर्न खोजेको पहिलो प्रमाण भनेको सीसीटीभी फुटेज हो। नेपाल सरकारको विद्यमान अहिले चलेको प्रचलित कानुनले के भन्छ भने कम्तीमा पनि 3 महिना सीसीटीभीको रेकर्ड चाहिँ सरकारी सम्पूर्ण अड्डा अदालतहरूमा हुनुपर्छ भन्छ। 13 दिनमा डिलिट भयो, नम्बर 1। नम्बर 2, त्यसलाई रिट्राइभ गर्न प्रयत्न गरियो र सीसीटीभी फुटेज पनि पाइयो। त्यसपछि नेपाल प्रहरीको फरेन्सिक ल्याबमा पठाउँदाखेरि नेपाल प्रहरीले सुनियोजित तरिकाले नचिनिने जस्तो बनाइदियो। त्यो प्रमाण चाहिँ छिपाउनका लागि मान्छे चिनिएन, अर्थमन्त्री नै चिनिएन त्यहाँ बजेट बनाउने ठाउँमा, अरू सचिवहरू पनि चिनिएन।
त्यसो मैले प्रश्न गर्न खोजेको कहाँ थिएँ भने तपाईँले भन्ने प्रश्न अलिकति सजिलो लाउनु तपाईँ।
म अरू भन्नै पर्छ, अरू भन्नै पर्छ। चारवटा कुरा म भन्न लागेको थिएँ, तपाईँले यदि धैर्यता भएन भने क्वेसनमाथि क्वेसनको केही अर्थ छैन।
प्लिज प्लिज कन्टिन्यू।
तेस्रो नम्बर कुरा के हो भने हामीले के खोजेका थियौँ भने बाहिरका बिचौलिया मान्छेहरू त्यहाँभित्र प्रवेश गरेको भनेपछि कोही न कोहीसँग टेलिफोन संवादमा, कोही न कोहीसँग चाहिँ त्यहाँको एसएमएस संवादमा वा इन्टरनेटका कुनै माध्यमको संवादमा आउनु भएको हुनुपर्छ। त्यहाँबाट यति बजे यहाँ आउने, यति बजे यहाँ आइपुग्यो, गेटमा आइयो, यसरी प्रहरीले छोडिदियो, यो गाडीमा आछौँ भन्ने त संवाद त पक्कै भयो। त्यो उहाँहरूले गर्न तयार हुनु भएन। अर्थात् कल डिटेल कुनै पनि अपराधको अनुसन्धानका लागि हामीले प्रचलित हो, संसारभरि प्रचलित हो, तर यति पनि उहाँहरू अध्ययन गर्न चाहनु भएन, बहुमतले त्यसलाई पेल्नुभयो। अर्को कुरा के भन्यौँ हामीले भने अलिकति मिहिनतापूर्वक यसको अध्ययन गरौँ, बरु समय थपौँ, तपाईँहरू पूर्वाग्रहबाट माथि उठ्नुहोस् भनेर हामीले भन्दाखेरि पनि त्यो 7 जनाको टोली तयार भएन। भइसकेपछि उहाँहरूले जे रिपोर्ट लेख्नुभयो त्यसमा कहीँ पनि हाम्रा प्रतिनिधिले सही गर्नु भएन, बरु 4 जनाले फरक मत 27 बुँदाको जाहेर गर्नुभयो। त्यसमा चाहिँ स्पष्टै के भनेको छ त भने हामीलाई अध्ययन गर्न दिएन, राज्य संयन्त्रको दुरुपयोग भयो, हामीले ठोस निष्कर्ष निकाल्न पाइएन, हातहुतमा हतारमा सर्फेसली कुरा गरेर मात्रै यसलाई ढाकछोप गरियो भनेर प्रश्न हामीले लेखाएको छौँ।
अनि त्यो संसदबाट तपाईँहरूले जतिजनालाई पठाउनु भयो त्यसमा अहिले त्यो अनुसन्धानको दायरा हेर्दाखेरि नि जे जे कुरा अनुसन्धान गर्नुपर्ने थियो, सीसीटीभी फुटेजको कुरा त तपाईँले भनिहाल्नुभयो, त्यो कल डिटेलको कुरा छ, त्यो दिन जुन त्यहाँको सुरक्षा खटिएका सुरक्षाकर्मीहरूलाई चाहिँ गर्ने किसिमको चाहिँ त्यो बयान यावत हेर्दा सुरुवातबाटै तपाईँहरू पनि जुन अनुसन्धानमा त तपाईँहरूका सांसद पनि त चुक्नुभयो नि,
उहाँहरूले नमानेपछि के गर्ने भनौँ न, जस्तो कि तपाईँलाई एउटा कुरा म बताउँछु, होइन हामीले अनि समितिले इन्कार गरेपछि, सभापतिले इन्कार गरेपछि 4 जनाले लिने कुरो भएन, छुट्टा छुट्टै गुट बनाउन त्यहाँ मिलेन, एउटै हुने भयो।
तपाईँहरूले गर्ने अधिकार हुन्छ भने तपाईँहरूका सांसदलाई त्यो बयान लिने अधिकार हुन्छ कि हुँदैन?
लास्टमा गएर हामीले विमति राख्यौँ, पटक पटक मिटिङै पछि विमति राख्दा पनि उहाँहरू सुन्न तयार हुनु भएन। समितिका सदस्यहरू त्यही भन्दै हुनुहुन्छ, प्रदीप गेवाली जस्तो दिग्गज व्यक्ति त्यहाँ हुनुहुन्छ, त्यहाँ चाहिँ गृहमन्त्री भइसकेका खगराज अधिकारी हुनुहुन्छ, तीन तीनटा मन्त्रालय सम्हालेको भानुभक्त ढकाल हुनुहुन्छ, मन्त्री भइसकेको विमला विश्वकर्मा हुनुहुन्छ, कानुन पढेको व्यक्ति हुनुहुन्छ।
त्यसो भए तपाईँहरूको सांसदको त्यहाँ कुनै औचित्य भएन या तपाईँहरूको सांसदलाई तपाईँहरूले संसदीय छानबिनमा पठाउनु भयो, औचित्य के भयो त?
अब औचित्य किन भएन? औचित्य राम्रो औचित्य भयो।
तपाईँहरूका सांसदको त्यहाँ कुनै सुनवाई भयो,
27 बुँदामा हामीले विमति राख्यौँ, त्यो 27 बुँदा पढेर हेर्नुहोस्, हाम्रो मान्छेको होइन, उहाँहरूको नजरमा निर्दोष, अघि भनिसकेँ यसको यो क्वेसन होइन, साबित हुनुभएकै छैन।
निर्दोष साबित हुनुभयो उहाँ। अब निर्दोष साबित भएपछि यसो न, उहाँ अहिले त उहाँ पूर्व उहाँ अर्थमन्त्री हुनुभयो, पूर्ण बहाली हुनुभयो, अब उहाँलाई संसदीय विशेष छानबिन समितिले उहाँलाई निर्दोष भनेर फेरि पनि उहाँ अर्थमन्त्री बनेपछि अब तपाईँहरूले फेरि पनि दोषी भनेर भन्दाखेरि त त्यहाँ नैतिकताको आधारमा पनि कारवाही हुन्छ होइन?
अर्थमन्त्री हुनुभयो भनेको होइन, त्यो त
केही मुद्दा सुद्धा हाल्यो भने मुद्दा दर्ता हुन्छ होला होइन?
यो देशमा कैयौँ मान्छे मारेका मान्छेहरू छुटेका छन्। तपाईँलाई म रञ्जन कोइरालाकै उदाहरण दिन सक्छु। चोलेन्द्र शमशेर जबराले आफ्नो श्रीमतीलाई मटितेल पेट्रोल खन्याएर मकवानपुरको एउटा जङ्गलमा लगेर राति आगो लगाएर मारेको मान्छेलाई बच्चा बच्ची हुर्काउनुपर्छ भनेर चोलेन्द्र शमशेर राणाले 20 वर्षको फैसला गरेको 13 वर्ष जोगाइदिएर 8 वर्षमा चाहिँ नि छुटाइदिनु भएको थियो, होइन? त्यो तपाईँले घटना सुन्नुभयो होला। यो त्यस्तो देश हो। त्यस कारणले गर्दा त्यहाँ चोखियो भन्ने बित्तिकै चाहिँ अब चोखियो भन्ने कुरा होइन। मैले सुरुमै भनेको छु, देउबाको नजरमा चोखिनु भयो, आर्जु राणाको नजरमा चोखिनु भयो, प्रचण्डको नजरमा चोखिनु भयो, आम जनता, बुद्धिजीवी, कानुनविद, पत्रकार। आज हेर्नुहोस् न, आज मिडिया तपाईँहरूले कतिको पढ्नुभयो? आज के भन्छ, एकै मिनट तपाईँलाई बताउँछु।
अहिले एउटा विषय तपाईँले भनिहाल्नुभयो, अहिले चाहिँ विप्लव
अहिले मिडियाले के भनेर लेख्यो भने उहाँहरूको त्यो चाहिँ जुन सेटिङ थियो, अधुरा काम भन्छ भनेको छ त्यसलाई इन्भर्टेड कमाभित्र, अधुरा कामहरू पुरा गर्न फेरि शर्मा मन्त्री। आजका मिडियाहरू सबैमा हेर्नुहोस् तपाईँ, त्यसको मतलब के हो त भने मिडियाले पत्यायो त।
तपाईँहरूले पनि गर्ने यो त हो नि, तपाईँहरूको चाहिँ सरकार हुँदाखेरि तपाईँहरू आफ्नो मान्छेलाई चाहिँ कुनै मुद्दा लाए त्यहाँबाट चाहिँ सफाइ गरिदिने, उहाँहरूको सरकार भए उहाँहरू सफाइ गरिदिने। आखिर हिजो तपाईँहरूले चाहिँ विप्लवलाई जुन किसिमले जुन सफाइ गर्नुभयो उहाँहरूका चाहिँ नेताहरूलाई, आज फेरि चाहिँ पत्र काटेको छ क्यारे, विप्लव लगायतका नेताहरूलाई पक्राउ पुर्जी जारी गरेको छ क्यारे, यो त चलिरहन्छ यो खेल होइन?
एउटा कुरो के भने एक थरी मान्छेहरू कस्तो हुन्छ भने सोसाइटीमा आफू आस्था बोकेको पार्टी वा आफूले मन पराएको पार्टी राम्रो भएन भने सबै उस्तै हुन् भनेर त्यो राम्रोलाई पनि नराम्रोमै डालोमा हाल्ने प्रचलन हुन्छ। आम रूपमा त्यो घोकन्ती विद्या जस्तो मान्छे घोकेर बसेका छन्। के भन्छन् भने आफ्नो रे राम्रो गरो भने चाहिँ ती मान्छे ऐन मौकामा मेराले कस्तो राम्रो गरेर देख्यौ भनेर भन्छन्। अनि आफ्नाले खराब गरेपछि के भन्छन् भने राम्रो गर्न खोजेनलाई पनि त्यसैभित्र हालेर जम्मै उस्तै हुन् नि त भनेर भन्छन्। तपाईँको प्रश्न पनि त्यस्तै हो। म तपाईँलाई के स्पष्ट गरौँ भने उहाँहरूले हाम्रो सरकार भएको बेला केपी ओलीका पालामा नियोजित तरिकाले, योजनाबद्ध तरिकाले, बदनामीकै उद्देश्य राखेर गोजीका मिडियाहरू दुरुपयोग गरेर उहाँलाई बदनाम गर्न खोजियो। म चुनौतीका साथ भन्छु, एक वर्षका बिचमा किन खोज्नु भएन?
ल केपी ओलीका पालामा बदमासी भएको थियो भने यो एक वर्ष त उहाँहरूले सरकार चलाउनु भयो। तपाईँलाई म भन्छु,
उहाँहरू अनुसन्धानमै हुनुहुन्थ्यो होला नि त।
कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्या बालुवाटारले नै गरायो कि हत्यारा चाहिँ बालुवाटारमा छन् कि जस्तो गरेर हिजो संसद र सडकमा कुर्लिनु भएको होइन उहाँहरू। सबभन्दा बाधक उहाँहरू हो अनुसन्धानको, उहाँ तल जुलुस लगाएर डिस्टर्ब गर्ने। तर एक वर्षका दौरानमा पत्ता लगाउनु भयो निर्मला पन्तको हत्यारा होइन।
त्यो त तपाईँहरूको 3.5 वर्षको सरकारमा तपाईँहरू हिजो काङ्ग्रेसलाई जे जे आरोप लगाउनुहुन्थ्यो, काङ्ग्रेसको पार्टीको सरकार हुँदाखेरि जे जे गल्ती गर्यो, भ्रष्टाचार लगायतका व्यापक तपाईँहरूको आलोचना थिए, तपाईँहरूले कतिलाई कारवाही गर्नुभयो त?
होइन, हाम्रो पालामा तपाईँले सूचना नपाउनु भएको रहेछ।
कतिलाई चाहिँ तपाईँहरूले चाहिँ कटघरामा हुल्नुभयो त?
500वटा त मुद्दा चाहिँ नि तपाईँको विशेष अदालतमा गएका छन्, भ्रष्टाचारका मुद्दा। तपाईँलाई म सुनाउँछु, एकछिन एन्सर नसुनिकन तपाईँ क्वेसन नथप्नुहोस्।
ठुला ठुला मुद्दाको नाम लिउँ होइन, ठुल्ठुला मुद्दाको नाम लिउँ त म।
क्वेसन गर्न म पनि जान्दछु, क्वेसन तपाईँलाई म उल्टै गर्न सक्छु, कोही एन्सर सुन्नुहोस् न। कुरो के हो भने बालुवाटारको जग्गा कति वर्षदेखि व्यक्तिको नाममा गएको थियो, याद छ तपाईँलाई?
त्यसलाई तपाईँहरूले पार लाउनु हो, दोषीलाई कारवाही गर्नुभयो,
तपाईँ मलाई एन्सर भन्न दिनुहोस्, पार लागेको नलागेको म तपाईँलाई बताइदिइहाल्छु। त सरकारका नाममा आउनु भनेको पार लाग्नु होइन। नेपाल सरकारका नाममा धनी पूर्जा बनेर आएपछि के हो पार लाउने भनेको?
दोषीले कारवाही भयो कि अहिले? दोषी कारवाहीमा छन् आज।
दोषीको कारवाहीको अहिलेको सरकारले पेन्डिङमा लग्यो, हामीले कारवाही गर्न ठिक्क पारेर विशेष नेपाल प्रहरीले राम्रोसँग चाहिँ अध्ययन गरेर सम्पूर्ण दोषीहरूलाई ठिक्क पारेको थियो। अहिले चाहिँ पेन्डिङमा कति लाखमा चाहिँ गच्छेदारलाई चोख्याएर निकाल्यो। अब त्यसपछि त्यसको जिम्मेवारी पनि एमाले लिनुपर्छ त। त्यो बेला त एमाले 30 वर्षदेखि के हेरेर बसेको थियो यो देशमा? 12 जना प्रधानमन्त्री फेरिए, उहाँहरूले हाल्नु हुँदैन थियो बालुवाटार जग्गा फिर्ता लिने एमाले नै आउनु पर्थ्यो। र एउटा कुरा तपाईँलाई म बताउँछु, दोस्रो कुरा तपाईँलाई सुनाउँछु। एनसेलले पुँजीगत लाभ कर बापत चाहिँ 46 अरब पैसा तिर्नुपर्ने थियो, उठाए उनीहरूले। प्रचण्ड प्रधानमन्त्री भए, देउबा भए, अरूले उठाए, एमाले नै चाहियो। केपी ओलीका पालामा उठ्यो। हुन त तपाईँहरूलाई स्मरण धेरै हुँदैन, किन तपाईँहरू जम्मै उस्तै हुन् भन्नुहुन्छ।
त्यहाँ पनि चलखेल भयो भन्ने त अहिलेसम्म आरोप छ नि, होइन?
अब तपाईँलाई सूचनै रहेनछ भाइ, तपाईँलाई एउटा कुरा बताउँछु म।
सूचना होइन, सूचना त बाहिर सार्वजनिक भइरहेकै छ त।
यस्तो यस्तो केटाकेटी कुरा यो पत्रकारमा सोध्नु हुँदैन।
अनि त्यहाँ पनि चलखेल भयो भने आरोप लाग्दैन त? अनि प्रश्न त लागिरहेको छ, प्रश्न त उठिरहेको छ क्या।
तपाईँहरूले यस्तो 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 कुरा गर्नु हुँदैन, यस्तो कुरा गर्नु हुँदैन, तपाईँहरूले यस्तो कुरा गर्नै हुँदैन है।
उठ्न चाहिँ तपाईँले जवाब दिनु होला, तर प्रश्न उठिरहेको छ,
यो चाहिँ यो लाजमर्दो कुरा नगर्नु होला।
ख्यासमेसी गर्यो भन्ने आरोप लाग्छ क्या सर।
मलाई 46 अरब पैसा पुँजीगत लाभ कर उठाउनु पर्ने थियो, त्यो उहाँहरूले पालामा उठाउनु भएन, हाम्रा पालामा, म आफै लेखा समितिको सदस्य हुँ, मिति तोकेर यतिमा यति किस्ता बुझाऊ, यतिमा यति किस्ता बुझाऊ भनेर 77 सालको असारको मसान्तभित्र हामीले 46 अरब पैसा उठायौँ। अनि उठाउने र नउठाउने एउटै हुन्छ, बालुवाटारको जग्गा लुट्ने र फिर्ता गर्ने एउटै हुन्छ, देशभरिका जग्गा खोज्ने र नखोज्ने एउटै हुन्छ। भ्रष्टाचारका 500वटा मुद्दा चाहिँ दर्ता गरेर सारा अपराधीहरूलाई चाहिँ तपाईँको अदालतको कठघरामा उभ्याउने र नउभ्याउने एउटै हुन्छ। मिडिया
ल ठिक छ, म यसबाट अलिकति मुक्त हुन चाहेँ। तपाईँलाई यो प्रश्न पनि छन्, तर अब एउटा प्रश्न के उठ्यो भने जे जसो तपाईँका विरोध छन्, तपाईँहरूले असहमति जनाउनु भयो र पनि अर्थमन्त्रीले त सफाइ पाउनुभयो, उहाँहरूको बहुमत निर्णय गर्यो, अहिले उहाँ चाहिँ अर्थमन्त्री भन्नुभयो। अब उहाँले चाहिँ मेरो चरित्र हत्या भयो भनेर मुद्दा दर्ता गर्नुभयो भने त्यो मुद्दा के हुन्छ?
उहाँलाई नै सोध्नु न के हुन्छ, त्यो त अदालतलाई सोध्नु पऱ्यो, मलाई के मतलब। तर एउटा कुरो के बुझ्नु पऱ्यो भने यति ठुलो वित्तीय अपराध संसारमा, तपाईँले संसारका 200वटा देशमा खोजेर हेर्नुहोस्, गुगलमा खोज्नुहोस्, यो प्रकारको वित्तीय अपराध संसारको कुनै देशमा हुँदैन। भयो भने हत्कडी लाएर लगेर तत्काल जेल हालिन्छ, उस्तै जेलमा त गोली ठोकेर मारिन्छ, त्यो तहको अपराध हो। अनि यहाँ बहुमतका नाउँमा चाहिँ गठबन्धनले बचायो भन्दैमा चाहिँ त्यो चोखिएको हुन्छ र जनता
अनि त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भन्ने एउटा खेल पनि यहाँ खेलियो भन्ने पनि लाग्छ यहाँ आरोप,
भन्नेहरू जे पनि भन्न पाइन्छ त्यो सत्य होइन,
त्यो भइरहेको छैन आज।
कुनै हालतमा हुँदैन त्यस्तो।
अब अर्थमन्त्री त्यस्तो तपाईँको नजर, तपाईँहरूले भनेअनुसार उहाँ दोषी नै हुनुहुन्छ भने नेकपा एमाले के गर्छ, के गर्नुहुन्छ तपाईँहरू, के गर्नुहुन्छ अब?
दोषी मात्रै होइन, अपराधी हो। एमाले चाहिँ नि यसको कडा रूपमा प्रतिवाद गर्छ। आजै पनि जुलुस देख्नुभयो होला, हामीले भ्रष्टाचार र महँगीका विरुद्ध काठमाडौँमा प्रदर्शन गऱ्यौँ। ठुलो झरीका बिचमा चाहिँ नि हजारौँको सङ्ख्यामा नागरिकहरूले उपस्थित भएर हामीलाई साथ दिनुभयो। अब यो बर्खाको अन्त्यसँगै हामी व्यापक रूपमा आन्दोलनमा जान्छौँ, त्यसपछि हामी संसदमा प्रतिवाद गर्छौँ। देशव्यापी रूपमा यो प्रकारको भ्रष्टाचार र महँगीका विरुद्ध हामी कडा रूपमा चाहिँ नि उत्रिन्छौँ। एउटा कुरा यो प्रसङ्गमा के आउँछ भने महँगी कस्तो बढ्या छ भन्नुहुन्छ भने 2078 सालको असारको 28 गते केपी शर्मा ओली प्रधानमन्त्रीबाट परमादेशले हट्नुभयो।
अब एउटा विषय तपाईँले भन्दै हुनुहुन्छ सर, मैले यसैमा तपाईँलाई जवाफ दिन सजिलो बनाएँ।
अदालतबाट प्रधानमन्त्री हटेको रेकर्ड कमै छ, नेपालको इतिहासमा त छँदै छैन। यहाँ पनि भयो, यति घन्टाभित्र प्रधानमन्त्री चाहियो भनियो, संसदले थाहा पाएन प्रधानमन्त्री छानेको, अरू अरू बाहिर बाहिरै छानियो र संविधानको धारा उपधाराहरू र प्रचलित कानुनबाट प्रधानमन्त्री हटाउन नसकेपछि संविधानको अपव्याख्या गरेर अदालतको इज्जत समाप्त गरेर न्यायाधीशहरूको प्रतिष्ठालाई धुलिसात बनाएर उहाँहरूले चाहिँ त्यो गर्नुभयो।
त्यसपछि देशमा एक वर्ष के भयो भन्ने कुरातर्फ हामी जानुपर्ने हुन्छ।
ठिकै छ।
एक वर्षका दौरानमा
अब एउटा विषय के भने उहाँले जुन अर्थमन्त्रीमाथि आरोप लागेपछि उहाँले नैतिकताको आधारमा तपाईँहरू छानबिन गर्नुहोस्, मलाई दोषी कुनै एङ्गलबाट देख्नुभयो भने म कारबाही भोग्न तयार छु भनेर त्यत्रो छानबिनको लागि खुल्ला गर्नको लागि राजीनामा दिनुभयो। उहाँले त नैतिकता देखाउनु भएको हो नि त, होइन?
दिनु भएन। उहाँले के गर्नुभयो भने सम्पूर्ण प्रमाणहरू लुकाइसकेपछि, हामीले मुद्दा उठाएको धेरै दिनपछि सम्पूर्ण प्रमाणहरू ठिकठाक बनाएर प्रहरीदेखि प्रशासनदेखि सम्पूर्ण आफ्ना संयन्त्रहरूलाई दुरुपयोग गरिसकेपछि अनि त्यसपछि उहाँहरू त्यसका लागि तयार हुनुभएको रहेछ। हामीले छानबिन गर्ने प्रयत्न गऱ्यौँ कि इमान्दारी साथ एमाले कोसिस गर्यो। कोसिस गर्दाखेरि किन
तपाईँहरू पनि कागले कान लगो भनेपछि तपाईँहरू पनि त्यो कान हेर्नपट्टि भन्दा कागको हेर्नपट्टि लाग्नु भएछ हो,
यो 100% झुटो कुरा बोल्नुभयो तपाईँले। त्यो चाहिँ कस्तो भने केही सूचना नपाएको, केही थाहा नपाएको मान्छेले भन्ने कुरा हो। किनभने रातको 12 बजे त्यहाँ चाहिँ दुईजना मान्छेहरू प्रवेश गरेको कुरा त 10 मिनटपछि हामीले थाहा पाएको। र एउटा कुरा बुझिराख्नु त, एउटा कुरा बुझिराख्नुहोस्, नेकपा एमाले यो देशमा तल मधेसको बोर्डरदेखि उत्तरको हिउँ पर्ने ठाउँसम्म, पूर्वदेखि पश्चिमसम्म कुनै ठाउँमा नेकपा एमाले चाहिँ नि तपाईँको ग्याप छैन।
होइन? मैले भनेको चाहिँ अझ जुन त्यो सत्य कुराहरू त्यो फुटेज खोज्न पहिले लाग्नु पर्थ्यो, लुकाइसकेपछि आवाज उठाउनु पऱ्यो नि तपाईँहरूले पनि।
तपाईँले अन्तर्वार्ता लिएको ठाउँमा यहाँ वरिपरि पनि एमालेहरू छन्। त्यस कारणले गर्दा एमाले त्यो केटाकेटी खेलाँची गर्ने पार्टी होइन, प्रत्येक ठाउँमा पुगेको पार्टी हो। 10 मिनटपछि हामीले थाहा पाएका थियौँ यो बिचौलियाहरू आएर बजेटका चाहिँ राजस्वका करहरू परिवर्तन गर्दैछन् भनेर। हचुवाका भरमा यो कुरा हामीले बोलेको होइन। कसैले भिडियो लुकाइदिए भन्दैमा अप्रमाणित होइन, प्रमाणित कुरा हो। यो चाहिँ 100% सत्य कुरा हो। अब कसैले लुकाउँदैमा चाहिँ कैयौँ हत्याराहरू पनि हिँडिरह होलान्, यसको मतलब हत्या नभएको भन्न मिल्छ र? त्यस कारणले गर्दा यो वित्तीय अपराध हो, गम्भीर अपराध हो, अक्षम्य अपराध हो। ढाकछोप गर्नुभएको छ, यसलाई चुनावमा जनताले
बाहिर चाहिँ के भन्न थालेछन् भने एउटा ढङ्गले अब एमाले माथि लागेको एउटा आरोप या एम अधिकारीको आरोप त्यो थियो, अझै पनि सामसुम भएको छैन। अब एमाले पनि एम अधिकारी सार्वजनिक गर्नु नपर्ने भयो, यो हिसाबले उहाँहरू दुइटै बिच दुवै पार्टीहरू विन विन हुनुभयो, दुवै विजय हुने ढङ्गले जानुभयो भनेर आरोप लाउन थालेका छन्।
अस्ति चाहिँ यो नआउँदा चाहिँ एम अधिकारी एमाले सार्वजनिक गर्नु पर्थ्यो
चिनाउनु पर्थ्यो नि त,
होइन? एमाले आफ्ना पार्टीका कमिटीमा बसेका प्रत्येक मान्छे खोजी कसैले गरेका छ? कसैको खोजीको अर्थ छ हाम्रो पार्टीले होइन।
होइन? नेताले खोजे होइन नि त, जनताले पो खोजे हो त,
जनताले के को जनताले, तपाईँहरूले खोज्या हो मिडियाबाट र केही अरू मान्छेले। कुलमान घिसिङको फोटो राखेर उज्यालोका अभियन्ता भनेर दायाँतिर प्रचण्ड बायाँतिर यही जनार्दनको फोटो राखेर कुलमानको फोटो राखेर भोट माग्दा चाहिँ तपाईँहरूलाई मतलब भएन। अहिले पनि विभागमा बसेका छन् अरू थुप्रै मान्छेहरू, देशका वरिष्ठ मान्छेहरू माओवादीको चाहिँ विभागमा बसेका छन् विभिन्न नाममा।
होइन? प्रश्न गर्ने ठाउँमा हामीले बाँकी राखेका छैन सर, प्रश्न गरिरहेकै छौँ, चाहे एमाले नेता, चाहे काङ्ग्रेस नेता, चाहे माओवादी नेता।
खोज्नुभयो तपाईँहरूले खोज्नुभयो। अस्तिसम्म नेकपा एमालेको सरकार भएका बेला बालुवाटारमा साना कुरामा प्लेकार्ड बोकेर जाने आज कहाँ गए? यति ठुलो अपराध हुँदाखेरि देशको अर्थतन्त्र केपी ओलीले छोड्दाखेरि 11 महिनालाई पुग्दाखेरि
आज मिडियाले लेखिरहेका छन्, मिडिया हाउसहरूमा आवाज उठिरहेको छ, हरेक कुरामा आवाज उठिरहेको छ। तपाईँहरू अलि अरूलाई मात्रै अलि बढी दोषी देख्नुहुन्छ क्या हो?
उठेको छैन। प्रचण्डका हन्डी खाएका पत्रकारहरू, सत्ताको तलुवा चाटिराखेका कतिपय मिडियाका मान्छेहरू यो कुरा देख्न तयार हुँदैनन्। किनभने जम्मैलाई उस्तै देखाएर आफू हिरो हुन खोज्छन्, जम्मै उस्तै जस्तो क्या। नेकपा एमाले जस्तो पार्टीसँग अरूको तुलना हुन सक्छ?
मानिलिउँ तपाईँको पार्टीको चाहिँ नराम्रो कुराको बारेमा कसैले जानकारी गराइदियो भने, तपाईँहरूलाई सचेत गराइदियो भने पार्टी सुध्रिने मौका हुन्छ भन्नुहोस्, धन्यवाद दिनुहोस् न उनीहरूलाई।
आरामले तपाईँसँग यो विषयमा घन्टौँसम्म म बहस गर्न तयार छु। नेकपा एमालेको बारेमा चाहिँ यदि कसैले बहस गर्छ भने, कोही तयार हुन्छ भने,
पार्टीको बारेमा गलत कुरा बाहिर ल्याइदियो भने त हामीले गल्ती यहाँ गरेछौँ, अब सचिनुपर्छ भन्ने राम्रो अवसर नै हुन्छ नि।
आज देशमा अर्थमन्त्री जनार्दन शर्माका कारणले आएको परिणाम, राजस्वका दरबन्दीहरू परिवर्तन गरेर आएको परिणाम एकचोटि विचार गरेर हेर्नुहोस् त के भएको छ। खोज्नु भएको छ तपाईँहरूले? म तपाईँलाई पाँचवटा आइटमका कुरा गर्छु। विद्युतीय गाडीमा के भयो, सेनिटरी प्याडमा के भयो, स्पन्ज आइरनमा, आइरन स्टिलहरू उद्योगहरूमा के भयो, टायलमा के भयो, जुत्तामा के भयो, प्रत्येक आइटममा म बहस गर्न तयार छु। नेपालका सम्पूर्ण उद्योगलाई समाप्त गर्ने, नेपालको राष्ट्रिय पुँजीलाई समाप्त गर्ने, नेपालको राष्ट्रिय लगानीलाई समाप्त गरेर विदेशीहरूलाई पोस्ने, विदेशीहरूको दलाली गर्ने काम चाहिँ अहिलेको सरकारले चाहिँ त्यो अर्थमन्त्रीले त्यहाँ गर्दाखेरि त्यो सेटिङ भत्किने हो कि अर्कोले उठाउन जान्दैन कि सक्दैन कि मेसो पाउँदैन कि भनेर फेरि त्यसैलाई ल्याएर चाहिँ राख्ने प्रयास गरिएको छ। र यो चुनाव खर्च उठाउने, पैसा ब्रह्मलुट गर्ने र त्यो पैसा मार्फत चाहिँ चुनाव जित्ने षड्यन्त्र बाहेक अरू केही पनि होइन। यो कुरा समयक्रममा खुल्दैछ।
यहाँ बाहिर प्रश्न के पनि उठेको छ भने अहिले प्रधानमन्त्रीको पनि नाम मुछिएको छ, उहाँमाथि पनि प्रश्न छन्। यहाँ चाहिँ अर्थमन्त्री एक्लैले यो काम गर्नुभयो कि त्यहाँ प्रधानमन्त्रीको पनि कुनै साथ सहयोग या उहाँको छाताभित्र बसेर उहाँहरूले काम गर्नुभयो?
स्पष्ट, बडा बडा स्पष्ट छ नि। प्रधानमन्त्रीज्यू, उहाँको धर्मपत्नी, त्यसपछि चाहिँ नि प्रचण्ड कमरेड यसमा चाहिँ नि प्रत्यक्ष संलग्न हुनुहुन्छ प्रत्येक चिजसँग। बजेट आउँदाखेरि दुई तिनजना मान्छेले बजेटको स्वागत गरे, ती स्वागत गर्ने मान्छेहरूले के हो?
त्यसो भए प्रधानमन्त्रीका बारेमा तपाईँहरूले राजीनामा आएको खोइ, प्रश्न गरेको खोइ, विरोध गरेको खोइ त तपाईँहरू त अर्थमन्त्रीको मात्रै खोइलो खनिरहनु भएको छ।
होइन होइन, राजीनामा मात्रै चाहिँ नि यसको चाहिँ आन्दोलनको मूल विषयवस्तु होइन।
त्यसो भए अहिले प्रधानमन्त्रीले पनि कारवाही गर्नु पर्यो, छानबिन गर्नु पर्यो भनेर तपाईँहरूले आज उठाउनु भएको खोइ त।
तपाईँको अपेक्षा राजीनामा होला, तर एमाले कतिखेर राजीनामा माग्ने, कतिखेर यसको भण्डाफोर गर्ने, त्यो एमाले स्टेप वाइज जान्छ। कुरो के हो भने राजीनामा होइन, योभन्दा ठुलो दलाली, योभन्दा ठुलो बदनियत अरू केही पनि हुन सक्दैन। यसलाई हामी जनताका बिचमा लान्छौँ र यो प्रकारका अपराधीहरूलाई जनताले चुनावमा जवाफ दिन्छन्।
किनकि प्रधानमन्त्रीसम्म पुग्न तपाईँहरूलाई अलिकति डर छ या त्यो तागत नभएर नबोल्नु भएको हो त?
अहिले हामी
किनकि अर्थमन्त्रीको बारेमा तपाईँहरूले कडै बोल्नु भएको छ, संसदभित्र बोल्नुभयो, तर प्रधानमन्त्रीका विरुद्धमा बोल्नु भएको छैन, तपाईँले अहिले पनि बोल्नु भएको छैन।
तपाईँलाई एउटा कुरा
यो प्रश्न मैले उब्जाएँ।
बताउँ, राणा शासनलाई समाप्त गर्ने, 30 वर्ष पञ्चायतलाई समाप्त गर्ने, माओवादी हिंसालाई यो मुलुकबाट अन्त्य गरेर शान्तिपूर्ण वातावरण निर्माण गर्नका लागि जुधेर आएको नेकपा एमाले जस्तो पार्टीलाई प्रधानमन्त्रीको बोल्न डरायो कि भनेर भन्ने कुरा चाहिँ अलि मिल्दोजुल्दो भएन कि?
ल ठिक छ। त्यसो भए बजेट पास हुने बेलुका जसरी पास भयो, तपाईँहरूलाई त यो चाहिँ 14 गते, जेठको 14 गते मध्यराति यो विषय आयो। तपाईँहरूले बजेट पास हुँदै गर्दा त विरोध गरेर त्यो कुनै रोस्ट्रम घेराउ त गर्नु भएन नि, होइन?
विरोधका रूपहरू एउटा त्यही मात्रै देख्नुहुन्छ तपाईँहरू, होइन?
होइन, तपाईँहरूले पास गर्नको लागि अवरोध गर्ने या चाहिँ यो गलत बजेट ल्याइँदैछ भनेर तपाईँहरूले अरू कुनै विरोध त गर्नु भएन नि त्यो बेला।
होइन, पास गर्न त हामीले त्यहाँ भाषण गरेर त्यहाँ
थाहा पाउनु भएन कि त्यति बेला भन्ने मेरो प्रश्न हो क्या।
दिनै पछि प्रतिवाद गरेर, दिनै पछि त्यहाँ त्यसका विरुद्ध भण्डाफोर गरेर, सबै भिडियोमा छ, रेकर्डमा छ। अन्तिम दिन जब चाहिँ पास गर्न उहाँ जवाफ दिन जानुभयो, त्यसपछि हामीले संसदमा बेतुकका कुरा, मैले प्रयोग गरेको शब्द हो, त्यहाँ भाषण गरेर हामीले संसद बहिष्कार गरेका छौँ। तपाईँको बेतुकको कुरा सुन्न नेपाली जनता पनि तयार छैनन्, एमाले पनि तयार छैन, तपाईँको कुरा हामी सुन्दैनौँ भनेर हामी निक्लेर हिँड्यौँ। अब हामी 98 छौँ, उहाँहरू 165 हुनुहुन्छ। बसेर हुन्न भन्दा पनि त पास त गरे गरे हुनुहुन्छ, देखिरहनु भएको छ त नागरिकता विधेयक के बाँकी छ पास गर्न उहाँहरूले चाहेको कुरा। त्यस कारण एमाले बसेको भए चाहिँ फेल हुन्थ्यो कि भन्ने सोच्नु भएको हो
अन्तिम प्रश्न, यो विषयमा अन्तिम प्रश्न। अब त्यसो भए अर्थमन्त्रीले के गर्नु पर्थ्यो? जस्तो उहाँमाथि आरोप लागिसके पछाडि उहाँ अहिले त अर्थमन्त्री हुनुभयो, अर्थमन्त्रीमा पुनः चाहिँ आउन चाहनु हुँदैन थियो या चाहिँ आउनु हुँदैन थियो कि गर्नु पर्थ्यो कि उहाँले, भन्नुहोस् त?
होइन? अब यस्तो अनैतिक र अपराधी मान्छेसँग त्यो हामी अपेक्षै गर्दैनौँ क्या, किनभने लुटपाट गर्ने मान्छेसँग तपाईँले राम्रो अपेक्षा गरेर केही अर्थ छ र? यति कुरा म भन्छु, पहिलो कुरा त उहाँलाई अर्थमन्त्री बनाउनै हुन्न थियो, किनभने अर्थमन्त्रीको रूपमा उहाँ चाहिँ लायक मान्छे हुनुहुन्न भन्ने कुरा समयक्रमले पुष्टि गर्यो। किनभने राजस्वका दरहरू त्यो पनि कस्तो छ भने 750वटा वस्तुको राजस्वको दरबन्दी परिवर्तन भएको छ, त्यो त उहाँलाई आइडिया हुने कुरो भएन।
फेरि माओवादीको नजरमा त उहाँ नै लागेको देखियो, कि उहाँले अर्को पात्र ल्याउन चाहनु भएन, उहाँलाई दोहोऱ्याउनु भयो, फेरि माओवादी पार्टीले त्यही गर्यो होइन?
एकछिन भनिसक्न तपाईँको जवाफमा म तपाईँको जवाफमा आएकै छुइनँ, मैले तपाईँले पछाडि सोधेको क्वेसन त म सुन्दै सुन्दिनँ।
Please continue,
कुरो के भने उहाँलाई पहिलो कुरो बनाउनै हुन्न थियो, दोस्रो कुरो उहाँले त्यो बनिसकेपछि पनि म केही बुझ्दै बुझ्दिनँ, यिनै मान्छेले जे जे बनाउँछन् त्यो म मान्छु भनेर उहाँले बिचौलिया राति छोडेर हिँड्नु हुँदैन थियो। तेस्रो कुरो त्यहाँ बसेका कर्मचारीका निर्लज्ज मान्छेहरू, ती सचिव सहसचिव लगायतका निरीह मान्छेहरू जसले आफ्नो अधिकार अर्को बाहिरको बिचौलिया व्यापारी घरानाको दलाल आएर चाहिँ नि र भारतीय नागरिक समेत त्यहाँ उपस्थित भएको छ, उनीहरूका छेउमा निरीह बनेर लुट लेख तिमी भनेर छोडेर हिँड्ने ती नालायक कर्मचारीहरू राष्ट्रको तलब खाने तिनलाई लाज हुनुपर्छ, भनिसक्न दिनुहोस्। त्यसपछि तेस्रो कुरा यो हो, उनीहरूले त्यो गर्नै नहुने थियो।
please continue गर्नु।
अर्को कुरो के हो त भन्दाखेरि उहाँलाई हामीले चाहिँ त्यो उजागर गर्ने बित्तिकै राजीनामा दिनुपर्थ्यो, दिनु भएन, किनभने उहाँहरूले चाहिँ सीसीटीभी फुटेजदेखि लिएर सारा मेटाइसकेपछि मात्रै राजीनामा दिनका लागि लाग्नुभयो। 3 महिना रेकर्ड राख्नु पर्ने सरकारी प्रावधानको ठाडै उल्लङ्घन, यो अपराध हो कि होइन? उल्लङ्घन भयो, 13 दिनमै डिलिट भयो भन्नुभयो। अनि डिलिट भएकोले रिट्राइभ गर्न हामीले ट्राई गऱ्यौँ, कोसिस गऱ्यौँ, अनि प्रहरीको फरेन्सिक ल्याबमा भन्छ मान्छे नै चिनिएन। कति गजब हेर्नुहोस् त, योभन्दा ठुलो अपराधको ढाकछोप केही हुन्छ? एकछिनलाई उहाँहरू सफल हुनुहोला, तर एउटा कुरा तपाईँलाई म हेक्का दिलाउन चाहन्छु। कुनै बेला खुमबहादुर खड्काले नेपालमा मसँग कोही आँखा जुधाएर बोल्न सक्दैन जस्तो गर्नुहुन्थ्यो, चुनावमा उहाँका विरोधमा जानलाई गोली ठोकेर मारेको दाङमा कैयौँ उदाहरण छन्। यति ठुला मान्छेहरू एक दिन जेल जानु पर्यो, जेलै जानुभयो। गोविन्दराज जोशीको त्यस्तै भयो। अरू थुप्रै मान्छेहरूको चाहिँ जयप्रकाश गुप्ता कुनै बेला गिरिजा बाबुको साथ भएपछि संसार मलाई पुग्छ भन्नुहुन्थ्यो, पञ्चायतकालमा पञ्चायतका नेताहरूले त्यही गरे।
कालान्तरमा अपराधीहरू बस्ने ठाउँ जेल हो, हेर्दै जानु होला, मेरो यो रेकर्ड राख्नु होला, यस्ता अपराधीहरू बाहिर खुलेआम हिँड्ने निश्चित बेला हो। तर सधैँभरि म सुरक्षित छु भन्ने कसैले सोचेको छ भने त्यो दिवा स्वप्न हो, कुनै हालतमा छोडिँदैन।
भनाइको मतलब तपाईँहरू नेकपा एमालेको सरकार आएपछि कुनै न कुनै बेलामा अर्थमन्त्रीको यो विषयमा तपाईँहरू सत्य तथ्य बाहिर ल्याएर उहाँलाई कारबाहीको दायरामा ल्याउनुहुन्छ, ए होइन त कुरा तपाईँहरूको?
होइन सरकार होइन, हामी आउँला र लैजाउँला भनेको होइन मैले, तर यो प्रकारका अपराधहरू त्यत्तिकै ढाकछोप भएर लुकेर जान किमार्थ पनि सक्दैनन्। समयक्रममा यी चिजहरू पटाक्षेप हुन्छन्।
धेरै कुरा बाहिर आएका छैनन्, यस्ता कुरा घटनाहरू त त्यसै सामसुम पनि हुन्छन्।
तिनै बजेट बनाउने मान्छेहरूले भोलि पर्सि जागिर खुस्किएपछि भन्लान्, अरू थुप्रै मान्छेले भन्लान्, पार्टीभित्रका मान्छे भोलि अन्तर्विरोधका क्रममा भन्लान्, जोगिन्छ यस्ता कुरा, अपराधहरू जोगिन्छन् भनेको जोगिने भए त मान्छे दिन दहाडै मारेर हिँडिहाल्थे नि। त्यस कारण कुनै न कुनै दिन त यो अपराध त खुल्छ खुल्छ।
अब म अर्को विषयमा जान चाहेँ। अब यो नेपाल नागरिकता विधेयक अहिलेको सरकार या भनौँ प्रतिनिधि सभाले पास गर्यो, त्यति बेला नेकपा एमाले मौन बस्यो भनेपछि नेकपा एमाले जुन तरिकाले योभन्दा अघिल्लो पटक पेश गरेको थियो त्यसैलाई हुबहु यो सरकारले पास गरेको देखियो, उहाँहरूले त्यही भन्नुभएको छ। अनि नेकपा एमाले विरोध चाहिँ किन गरे,
यो प्रश्नै गलत छ क्या। तपाईँलाई कस्तो यस्तो खालको अल्प सूचना आउँछ, म अचम्म लाग्छ क्या।
के गलत छ भन्नुहोस् न त।
कतिवटा संशोधन हालेको थिएँ तपाईँलाई याद छ? यो नागरिकता विधेयकका धेरैवटा पृष्ठभूमि छन्, तपाईँ धेरै सुन्न तयार हुनुहुँदो रहेछ, त्यस कारणले गर्दा मैले लामो भन्न पनि गाह्रै होला।
होइन भन्नुहोस्, तर मैले भनेको प्रश्न चाहिँ हिजो तपाईँहरूले त्यही ल्याएको हो नि त।
तर कुरो के भने 40वटा संशोधन हामीले नागरिकतामा हालेका छौँ। संसदमा आएका विधेयकहरूलाई सच्याउने आधार भनेको जुत्ता हान्ने, टेबल फुटाउने, घेराउ गर्ने होइन कि संशोधन हाल्ने हो। 40वटा मध्ये 33वटा हामीले संशोधन हालेका छौँ र ती 33वटा संशोधनमा सबैमा हामीले के भनेका छौँ भन्दाखेरि हाम्रा चेलीहरू विदेशमा बिहे गरेर जाँदा, भारतमा बिहे गरेर जाँदा 5 वर्ष 7 वर्ष कुरेपछि मात्रै नागरिकताको प्रक्रिया आरम्भ हुन्छ। नेपाल पनि त्यो सरहकै सार्वभौम सत्ता सम्पन्न मुलुक हो, छिमेकी हो, ठुलो छ जनसङ्ख्यामा। यो भूराजनीतिक अवस्थामा चाहिँ हामीले अवस्थित जुन छौँ त्यस्तो अवस्थामा हामीले चाहिँ कम्तीमा पनि ऊ सरहको व्यवस्था गर्नुपर्छ भनेर हामीले 33वटा संशोधन हाल्यौँ।
होइन त्यति संशोधन हाल्नुभयो कि, तर मेरो प्रश्न त्योभन्दा अगाडिकै प्रश्न हो क्या, मैले तपाईँलाई जवाफ दिनै सजिलो हो क्या, जवाफ दिनै सजिलोको लागि भन्दैछु।
होइन, अहिले म भन्दैछु तपाईँलाई, म बताइहाल्छु म 33वटा संशोधनमा हामीले सभामुखले चाहिँ यसमा हुन्छ भन्नुहोस् हुन्न भन्नुहोस् भन्नेमा प्रत्येकमा भोटिङ गरेर, हात उठाएर भोटिङ गरेर हामीले यो हुन्न भनेर भनेका छौँ। हाम्रो संशोधनलाई हुन्छ भनेका छौँ।
तपाईँका सांसद त्यो दिन त्यहाँ कति सांसद हुनुहुन्थ्यो, के रेकर्ड
हामीलाई चाहिने जति हो त्यति थियौँ,
चाहिने भने कति हो?
हामीलाई चाहिने भनेको बहुमत हो।
बहुमत सांसद हुनुहुन्थ्यो
हामी थियौँ नि, म आफै त्यहीँ छु, किन नहुने र?
त्यहाँ। सभामुखले कतिपय समयमा त उहाँले त्यो पारित गर्नका लागि सांसद खोज्नु पर्यो, पछि ल्याउनु पर्यो, अवस्था सिर्जना भयो।
होइन, त्यो चाहिँ अरू दिनको सूचना हो, तपाईँ अरू दिनको सूचना हो त्यो।
तपाईँहरूका सांसद कतिजना छन्?
तपाईँको त्यो सूचनालाई गालमल पार्नु हुँदैन।
होइन अरू दिन पनि हो, तर सांसद त्यति बेला तपाईँहरूको पर्याप्त हुनुहुन्थ्यो भन्ने त
त्यस दिन चाहिँ एउटा कुरा अर्को पनि तपाईँलाई म संसदीय प्रक्रिया बुझाउन चाहन्छु। कुनै पनि विधेयक पास गर्ने दायित्व सत्तापक्षको हुन्छ। हामी उपस्थित भइदिएदेखि त्यस्ता गलत विधेयक पास गर्ने अनि एमाले उपस्थित भइदिनु पर्ने होइन।
तपाईँहरूको पनि दायित्व हो नि त, विरोध गर्नकै लागि त तपाईँहरूले असहमति जनाउन त पाइयो नि त, तपाईँहरूले यो सरकारले जेसुकै गरोस् भन्न त पाइएन नि त।
हामी थियौँ त, 33वटा संशोधनमा भोटिङ भएको छ भने मैले तपाईँलाई होइन नि, 33वटा भोटिङ गर्नेमा हामी उपस्थित भएर हुन्छ हुन्न भनेर भोटिङ गरेका छौँ नि।
होइन मेरो प्रश्न अझै अगाडि क्या सर, तपाईँलाई प्रश्न चाहिँ के भने तपाईँहरूको सरकार हुँदाखेरि अघिल्लो पटक नि,
हामी अनुपस्थित भएका कसरी हुन्थ्यौँ? अनि तपाईँको प्रश्न किन गलत छ भने मौन बस्नुभयो भन्नुभएको हुनाले तपाईँले त्यो दिनको न टेलिभिजन हेर्नु भएको छ, न तपाईँले त्यो सुन्नु भएको छ, न तपाईँले त्यो भोटिङ हेर्नु भएको छ, न तपाईँले हात उठाएको देख्नु भएको छ। अरूका सूचनाको भरमा होइन, त्यो दिन 33वटामा भोटिङ भएको छ हाम्रो संशोधनमा। त्यसपछि हामीले हुन्न भनेका छौँ। त्यसपछि तपाईँको चाहिँ अन्तिममा 165 उहाँहरूसँग थियो, बहुमतले पेलेर पास गर्नुभयो। यति नाङ्गो आँखाले देखिने सत्य कुरालाई पनि ढाकछोप गर्न मिल्छ र भनेको।
ल ठिक छ, त्यसो भए अर्को विषय मैले उठाउन खोजेको चाहिँ तपाईँहरूको सरकार हुँदाखेरि तपाईँहरूले 7 वर्षको हदम्याद अङ्गीकृत नागरिकताको हिसाबमा तपाईँले त्यो हदम्याद राख्नु भएको थियो?
हामीले राज्य व्यवस्था समितिमा समितिबाट 22 महिना, हामीले 22 महिना राज्य व्यवस्था समितिमा छलफल गरेर हामीले 7 वर्षे हदम्याद सहितको त्यो व्यवस्था संसदमा फुल हाउसमा ल्याएका थियौँ।
राज्य व्यवस्था समितिको कुरा गरिनँ सर मैले।
हाम्रो अगुवाईमा, एमालेको अगुवाईमा आएको थियो। अहिले पनि त्यो हेर्न सकिन्छ, मसँग त्यहाँ ब्यागमा छ। हो, त्यो चिज उहाँहरूले किन सर्लक्क फिर्ता लिनुभयो? 22 महिना लगाएर कुनै संसदको समितिले गरेको मेहनत
तपाईँहरूको त्यति बेलाको समयमा संसदीय विशेष समितिले या राज्य समितिले त्यो निर्णय गर्यो, तपाईँको सरकारको पालामा त्यो निर्णय त भएको थिएन नि त, त्यो भएको थिएन नि त सरकारको त्यो निर्णय त।
हाम्रो सरकारका पालामा ल्याएको, हामीले जुन किसिमको चाहिँ विधेयक ल्याएका थियौँ, हामीले त्यस बेला हामीले ल्याएको विधेयकमा के थियो भनेदेखि हामीले एउटै कुरा लक्षित गरेर ल्याएका थियौँ। त्यो के हो भने जन्मसिद्धका आधारमा नागरिकता प्राप्त गर्न असमर्थ भएका 2-4 लाख मान्छेहरू जो पढ्न पाएनन्, जागिर खान पाएनन्, कलेज जान पाएनन्, प्रवासी गरेर हिँडेका छन्, डिप्रेसनमा पुगिसकेको स्थिति थियो, उमेर पुगेका वयस्क नागरिकले दिन पाइएन भनेर हामीले यो अहिले प्रावधान ल्याउनुपर्छ मात्रै लक्षित त्यो गरेर हामीले ल्यायौँ हतार हतारमा र त्यो ल्याएका थियौँ। तर हामीले त्यसपछि त्यो चाहिँ राज्य व्यवस्था समितिमा लामो बहस गर्नेतिर लाग्यो। हाम्रो सभापति हुनुहुन्न थियो, मलाई लज्जाबोध हुन्छ सम्झिँदा पनि। शशि श्रेष्ठ अहिले मन्त्री हुनुहुन्छ, उहाँ राज्य व्यवस्थाको सभापति हुनुहुन्थ्यो। उहाँ चाहिँ नि तपाईँको यो 7 वर्ष राख्नमा सहमत हुनुभयो एमालेको एजेन्डामा। अब अस्तिता हुन्छ भनेर पो हात उठाइराखे।
होइन, त्यति बेलाको प्रश्न गर्दाखेरि अब अरू पार्टी भनौँ या सत्तापक्षतर्फ प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्ड हुनुहुन्थ्यो, माधव कुमार नेपाल हुनुहुन्थ्यो, तपाईँका पार्टीका अध्यक्ष केपी शर्मा ओली हुनुहुन्न थियो। किनकि यस्तो जिम्मेवार विषय, देशको स्वाधीनतासँग विषय जोडिएको विषयमा तपाईँका पार्टीका अध्यक्ष उपस्थित हुनु नपर्ने हो?
होइन, अध्यक्ष उपस्थित हुनु र नहुनुको कारणले त्यो परिणाममा फरक पर्ने कुरा होइन, फरक होइन।
फरक पर्न सक्छ नि त। तपाईँको पार्टीका अध्यक्ष भने
तपाईँले संसदको गणित थाहा पाउनु भएको छ भने हाम्रो पार्टीको अध्यक्ष उपस्थितिले केही अर्थ हुँदैन।
होइन, त्यो पनि हो कि, तर अध्यक्ष एउटा जिम्मेवार नेता, प्रतिपक्षी दलको चाहिँ एउटा चाहिँ त्यो नेता भइसके पछाडि उहाँले उपस्थित हुनु त पर्ने होइन र?
होइन, यो त कुनै क्वेसनै होइन। शेरबहादुर देउवा त्यस दिन आउनु भएको रहेछ, अरू कुन दिन आउनु भएको छ हिसाब गरेर हेर्नु भएको छ?
नैतिकताको आधारमा आउनुभयो नि उहाँ, महत्त्वपूर्ण विषयमा छलफल हुँदैछ, उहाँ आउनुभयो नि।
सबभन्दा धेरै कम आउने उहाँ हो, सबभन्दा कम आउने उहाँ हो। त्यस दिन संयोगले आइपुग्नु भयो होला।
सबभन्दा कम आउने त तपाईँको पार्टीको अध्यक्ष नि पर्नु हुँदो रहेछ।
होइन नि, हाम्रो पार्टीको अध्यक्षभन्दा उहाँको शेरबहादुर देउवा कम आउनु भएको छ। प्रधानमन्त्री त वास्तवमा सधैँ आउनुपर्ने हो, प्रमुख प्रतिपक्षी दलको नेता पनि आउनुपर्छ। तर कुरो के भने विधेयकहरू पास गर्ने र आफ्ना एजेन्डा पास गराउने दायित्व त सत्तापक्षको हो नि त। सत्तापक्षका लागि त्यसका लागि तयार हुनु पर्दैन, तर उहाँहरू तयार हुनु भएन।
अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूले भनेअनुसार अहिलेको सरकारले काम गरेन, अहिलेको तपाईँले भने जस्तो अर्थमन्त्रीको विषयमा तपाईँहरूको त्यहाँ असहमति छँदैछ। अब यो नागरिकता विधेयकमा तपाईँहरूले जुन किसिमको राख्नु भएको थियो प्रस्ताव, त्यो अनुसार सरकारले गरेन। अब तपाईँहरू के गर्दै जानुहुन्छ? सरकारलाई के गर्नुहुन्छ?
अब हामी
पार्टीले के निर्णय गर्छ?
जनतालाई के भन्छौँ भने हाम्रो यस्तो गम्भीर भूराजनीतिक अवस्थामा 1 अर्ब 40 करोड जनसङ्ख्या हाम्रो छिमेकीको छ। दुईटा छिमेकी ठुला जनसङ्ख्यामा, ठुला भूगोलमा, ठुला अर्थतन्त्रमा ठुला राष्ट्रहरू हाम्रा बिचमा छन्। हामीले त्यो संवेदनशीलतालाई ख्याल गरेर कम्तीमा हामीले अरू सरलता प्रावधान राखौँ न त भन्दा पनि उहाँहरूले मान्नु भएन। यो नेपालको भविष्यको लागि असाध्यै गम्भीर र पेचिलो प्रश्न हो नागरिकताको प्रश्न। दिल्लीमा गएर हाम्रा देशका नेता चाहिँ भारतीयहरूलाई साँची राखेर बैठक बसेर बिना तुकको भ्रमण, एयरपोर्टमा शानदारसँग म प्रधानमन्त्री भेट्न हिँडेको भनेर भन्नुभयो। उहाँ पुगेपछि मोदीले भेट नदिएपछि भेटेको भए नि त्यही फोटो खिच्ने त हो नि भनेर चाहिँ फर्केर आउनुभयो। तर मकसद के थियो भने सत्ता साझेदारीको कुरा गर्ने, को पहिले प्रधानमन्त्री हुने, त्यसपछि भारतलाई कसरी चाकडी गर्ने, कसरी नागरिकता विधेयक यहाँबाट पास गराउने बहुमतले भनेर उहाँले चाहिँ उहाँहरू साझेदारी सम्झौता गरेर फर्किनु भएको थियो।
अनि उहाँहरूले त भन्नुभएको छ त फेरि प्रधानमन्त्री पत्नी आरजु राणाको चाहिँ एउटा उपचारको लागि जानुभएको, उहाँ प्रचण्ड एउटा किसिमको भाजपाले निमन्त्रणा गरेर जानुभएको।
त्यसैको परिणति यो हो।
त्यस किसिमले भन्दाखेरि यो चाहिँ कुनै आधारहीन आरोप लगाइरहेको छ प्रतिपक्षले भनेर उहाँहरू भन्दै हुनुहुन्छ अहिले।
हो नि, एकदमै उहाँहरूले अहिलेसम्म अपराधीले मैले अपराध गरेँ भनेर हत्तपत्त स्वीकार गरेको स्थिति देखिँदैन क्या। श्रीलङ्काको जस्तो मान्छे घरैभित्र पसेर लखेटेपछि मात्रै बल्ल बुझ्छन् त्यो खालका अपराधीहरूले। त्यसकारण यो एउटा अपराध हो। भारतीय शासक वर्गलाई साँची राखेर को पहिला प्रधानमन्त्री हुने, कति अवधि हुने, त्यसपछि को हुने भनेर हिसाब किताब गर्न तयार हुने यस्तो खालको निर्लज्ज तरिकाको राष्ट्रघात र नेपाली जनताको स्वाभिमानलाई गिराउने जुन हरकत उहाँहरूले गर्नुभएको छ, त्यसले हामी सबै नेपालीको लज्जाबोध भएको छ, शिर झुकेको छ र शिर झुकाउने काम उहाँहरूले गर्नुभएको छ। केवल डिफ्याक्टो जस्तो प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवा, चलाउने अर्कै हुनुहुन्छ। यस्तो अवस्थामा चाहिँ नागरिकता विधेयक पास गरेर नेपालप्रतिको असाध्यै ठुलो घात गर्नुभएको छ। हामी जनतालाई भन्छौँ, हामी सरकारमा नआइकन यो सचिँदैन भन्छौँ, किनभने विदेशीका सामुन्नेमा दास भएर प्रस्तुत हुनेहरूले कुनै पनि हालतमा यो सच्याउँदैनन्। हामी एमाले आइसकेपछि हामी यसलाई सच्याउँछौँ र यसलाई चाहिँ ठिक ट्र्याकमा ल्याउँछौँ। जनतालाई हामी त्यो आह्वान गर्छौँ।
अब यो एसपीपीको सवालमा चाहिँ अब परराष्ट्र मन्त्री नारायण खड्काले संसदमा बोलेर भन्नुभएको छ, मैले केही समय अगाडि नै यो पत्र पठाइसकेँ भन्नुभएको छ। यो त एउटा सरकारले सम्मानयोग्य, किनकि त्यति बेला जे काम भयो एसपीपीको सदस्य नेपाल भयो भनेर विरोध आयो, देशको एउटा राष्ट्रियतामाथि खतरा आयो, एउटा चाहिँ त्यो हिसाबले यो त सम्मानयोग्य काम गर्यो सरकारले, होइन?
एउटा तपाईँलाई म रेकर्डै गराउन चाहन्छु तपाईँको टेलिभिजनमा, यदि उहाँहरूले कालान्तरमा उहाँहरूकै सरकार फेरि पनि कायम रहिराख्यो भने त्यो अवस्था नआउला, तर रह्यो भने उहाँहरूले मौका पाउनुभयो भने यो एसपिपी उहाँहरू सम्झौता गरेरै छोड्नुहुन्छ, किनभने अमेरिकासँग उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ हामी गर्छौँ भनेर, र उहाँहरू निरन्तर त्यो बाटोमै हुनुहुन्छ। त्यस कारणले गर्दा कुनै भर छैन। हाललाई पठाउनु भएको छ, राम्रो कुरा भयो। संसदमा हामीले त्यो बोलेका थिएनौँ, आवाज उठाएका थिएनौँ भने त यो
बाहिर चाहिँ अहिले कतिपयले पत्याइरहेका छैनन् ताकि यो पत्र गएको हो कि होइन भन्ने कुरामा पनि प्रश्न उठिरहेको छ। पत्र पठाएको चाहिँ हो, यो आधिकारिक नै हो, तपाईँलाई जानकारी छ होइन?
नक्कली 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 होइन, यहाँ एउटा नक्कली पत्र सार्वजनिक गरेर पठायौँ भन्न पनि सक्नुहुन्छ। चुनावको मुखमा छ, चुनाव बिग्रिन्छ भन्ने पनि छ उहाँहरूलाई, त्यसकारण भनेको पनि हुनसक्छ। एउटा कुरो के भने यो चिज सच्याउन पनि नेकपा एमाले नै चुनाव जितेर सरकारमा आउनुपर्छ, नभए सचिँदैन। उहाँहरू विदेशीहरूका सामुन्नेमा शिर ठाडो पारेर आँखा जुदाएर बोल्ने कुनै हिम्मत गर्नुहुन्न।
अब यो वामपन्थीहरूको गठबन्धनको विषयमा कुराकानी चलिरहेको छ, यो समाजवादी केन्द्रको पनि चर्चा छ पछिल्लो समय। अब यो समाजवादी केन्द्र चाहिँ विशेष गरी अब माओवादी, नेकपा, एकीकृत समाजवादी पार्टी लगायतका केही पार्टीहरू को संयुक्त एउटा गठन गरेर नेकपा एमालेलाई अलिक कमजोर बनाउने उहाँहरूको त्यो रणनीति पनि छ क्यारे। यता काङ्ग्रेस सिङ्गल गयो, उनीहरू पनि गठबन्धन गरे भने त नेकपा एमालेलाई निकै धक्का पर्ने भयो होइन?
होइन, हामी जस्तोसुकै धक्का सहन पनि तयार छौँ, तर कसैको अनुचित आग्रहको पछाडि हामी लाग्दैनौँ। अब जहाँसम्म तपाईँले भने जस्तो यो गठबन्धनको प्रश्न छ नि, हेरिराख्नु होला, यो समाजवादी केन्द्र के जति भन्ने पनि यो कुनै हालतमा सम्भव छैन, यो बन्दै बन्दैन। किनभने त्यसमा सामेल हुने भनेको त्यो प्रचण्डलाई धुरी मानेर उसलाई बलियो बनाइदिने र उसका केही सिटहरू बढाइदिने बाहेक अरू त्यसको केही प्रपञ्चहरू हुँदैन, हुनेवाला छैन। दोस्रो कुरो के हो भने तपाईँले वामपन्थी भन्नुभयो, वामपन्थी भनेको परिवर्तनकारी शक्ति हो, त्यो कहिले पनि यथास्थितिमा रमाउन चाहँदैन, त्यसले कहिल्यै राष्ट्रघात गर्दैन, विदेशी सामु झुक्दैन, भ्रष्टाचार गर्दैन, सेटिङ गर्दैन, कमिसन खाँदैन, कालोबजारीमा रमाउँदैन। आज तपाईँको चाहिँ वामपन्थीको जे परिभाषा र मापदण्ड हो त्यो परिभाषा र मापदण्ड केही पनि भेटिँदैन माओवादी र समाजवादी केन्द्रमा।
एमालेमा भेटिन्छ?
एमालेसँग त बहस गरौँ न, एमालेमा भेटिन्छ कि भेटिँदैन छलफल गरौँ न। यो देशमा नाकाबन्दीको सामना गर्ने को हो? यो देशमा चुच्चे नक्सा प्रकाशित गर्ने को हो? यो देशमा तपाईँले चाहिँ अयोध्यापुरी भारतको नक्कली हो, हामीसँग चितवनमा छ है भनेर भन्ने नेता को हो? यो देशमा भ्रष्टाचारको अन्त्य गर्नका लागि अघि मैले दुई चारवटा कुरा भने त्यो गर्ने को हो? यो देशमा तपाईँको विकास र समृद्धिको यात्रा तय गर्ने को हो? यो एक वर्षका दौरानमा कुन चाहिँ सूचक एमालेको सरकारभन्दा राम्रो छ मलाई देखाइदिनु भयो हुन्छ, बहस गर्न म तयार छु, घन्टौँ बहस गर्न तयार छु, केही पनि छैन।
होइन, यो त विकास भन्दा पनि तपाईँहरूले चाहिँ लोकतन्त्र र संविधानमाथि खतरा निम्त्याउनु भयो, त्यसले गर्दा बनेको सरकार हो, संविधान जोगाउनुको लागि या संसद जोगाउनुको लागि बनेको सरकार हो। एकदम कठिन घडीमा बनेको सरकार हुनाले विकास र समृद्धिको बाटोमा अगाडि बढ्न सक्ने त त्यो सब के अरे त्यो गोरेटै थिएन नि। अहिले भर्खर अलिकति अर्थतन्त्रलाई हामीले केही सुधार गर्दैछौँ भन्नुहुन्छ उहाँहरू।
बिहानै मर्निङ वाकमा स्वच्छ हावा खान हिँडेको मान्छेलाई चोरले के ठान्छ भने म जस्तै यो पनि चोर नै हिँडेको होला भन्न ठान्छ होइन। अब चोर नै हिँडेकाहरूले चाहिँ नि हामी स्वच्छ हावा खान मर्निङ वाकमा हिँडेका मान्छेलाई त्यो देख्नु स्वाभाविक हो, उसको दृष्टि दोष हो। एउटा कुरो के हो भन्दाखेरि नेकपा एमालेसँग, एमाले जसले चीनसँग व्यापार र पारवाहन सन्धि गरेर अब नेपालमा कहिल्यै नाकाबन्दी नहुने अवस्थाको सिर्जना गर्यो, त्यो पार्टीसँग अनि अस्ति गएर झुक्ने र जयसिंह धामी मारिँदाखेरि तुइन काटेर भेलमा बगाइदिँदाखेरि बोल्न नसक्नेको तुलना हुनसक्छ भनेको मलाई अचम्म लाग्छ क्या।
अनि त्यो वाइट बडीदेखि यतिसम्मका आरोप नेकपा एमालेको सरकार हुँदा तपाईँहरूलाई लाग्यो, यो आरोप चाहिँ के निराधार हो?
ती 1000% झुटा हुन् र ती केवल प्रचण्डले एमाले कब्जा गर्ने र देशको सत्ता कब्जा गर्नका लागि चाहिँ केपी ओली मृगौला पीडित हुनुहुन्छ, मरिहाल्नुहुन्छ, त्यसपछि मेरो हातमा आउँछ भनेर बसेका केपी ओली तन्दुरुस्त भएर आइसकेपछि त्यो निराशा र कुण्ठाका बेला बदनाम गर्नका लागि गोजीका मिडिया प्रयोग गरेर गरिएका प्रपञ्च बाहेक केही होइन। म चुनौतीका साथ भन्छु, अहिले पनि खोजबिन गरेर कारवाही गरे हुन्छ, हिम्मत छ भने। एक वर्ष के हेरेर बस्नुभयो?
फेरि हावा नहल्लिकन पात, के अरे हावा नलागिकन पात हल्लिँदैन के भन्छन् नि, यो चाहिँ कति यसमा दम छ?
त्यही परिभाषा गर्ने भने यो देशमा लागेका आरोप सबै सत्य जस्तो हुन्छन्, त्यस कारणले आरोपहरू सबै सत्य हुन्छन् भनेर हामीले परिभाषित गर्नु हुँदैन, त्योभन्दा इन्जस्टिस केही हुँदैन, त्यस्तो कुरा गर्नु मिल्दैन। त्यसकारण त्यो बेला गरेका प्रपञ्चहरू बदनाम गर्न गरेका प्रयासहरू मात्रै हुन्, केपी ओलीलाई विस्थापित गरेर सरकारमा पुग्नका लागि गरेका षड्यन्त्र बाहेक केही पनि होइन, ती सबै झुटा हुन्। केपी ओली जसले आफ्नो सम्पत्ति मृत्यु पश्चात चाहिँ राज्यका नाममा दिने ट्रस्ट बनाएर उहाँले काम अगाडि बढाइसक्नु भएको छ, उहाँलाई कुनै आर्थिक कुरासँग जोड्नु भनेको त्यो अर्को अपराध हो।
जस्तो अहिले अब अघि पनि कुरा गरेँ, अब समाजवादी केन्द्र यता बन्ने चर्चा चलिरहेको छ, नेकपा एमाले पनि कुनै न कुनै रूपबाट अब गठबन्धन नै भयो भने गठबन्धन सफल भएको देखियो यो देशमा। यति बेला हेर्ने भने तपाईँहरूले माओवादीसँग गठबन्धन गर्नुभयो, पार्टी एकता गर्नुभयो, तपाईँहरूले बहुमत ल्याउनु भयो। यता स्थानीय तहको चुनावको अहिलेको नतिजा हेर्दा गठबन्धन सफल देखियो। त्यो हिसाबले कुनै न कुनै रूपमा एमाले पनि गठबन्धन खोजिएको छ या चाहिँ तालमेल खोजिएको छ। त्यो हिसाबले तपाईँहरू बीच या समाजवादी केन्द्र भनेको माओवादी, नेकपा एस र एमाले बीच तालमेल हुने सम्भावना कतिको छ?
एउटा कुरो के भने तपाईँले भनेको परिभाषा अलिकति बदल्न चाहन्छु म। त्यो सफल देखिएको होइन। 74 सालमा हामीले अस्थिर शक्ति हो, अस्थिर राजनीतिक व्यक्ति हुन् भन्ने जान्दा जान्दै पनि मुलुकको समृद्धिका लागि, विकासका लागि म भनिसक्छु, समृद्धिका लागि विकासका लागि त्यो शक्तिलाई पनि सदुपयोग गरौँ भनेर प्रयत्न गरेको थियो, त्यो असफल भयो।
होइन, प्र्याक्टिकलमा त सफल देखियो नि भन्न खोजेको।
त्यो प्रयास सफल होइन, असफल भएको हो। नेपाली काङ्ग्रेससँग उहाँहरूको गठबन्धन एमाले पनि खेल्यो।
असफल गेम एमाले पनि खेल्यो।
हामीले तर प्रयास के गरेको भने सानो सानो शक्तिको रूपमा रहेको त्यो छरिएको शक्तिलाई मुलुकको विकास र स्थायित्वका लागि सदुपयोग गर्ने हामीले प्रयास गऱ्यौँ, असफल भयौँ। काङ्ग्रेसले स्थानीय चुनावमा प्रयास गर्यो, असफल हुँदैछ। असफल कसरी हुँदैछ भन्नु होला, प्रत्येक पालिकामा अब काङ्ग्रेस र माओवादीको अरू पार्टीहरूको जुन गठजोड छ त्यो झगडा गरेर बिताउँछ, भ्रष्टाचार गरेर बिताउँछ र 5 वर्षमा त्यसले बदनामी बाहेक अरू केही कमाउनेवाला छैन।
होइन, विकासको कुरा गर्नुभयो तपाईँले, तर उनीहरूको चाहिँ पार्टीगत हिसाबले उनीहरू सफल भएको देखियो भन्ने मात्रै हो।
दोस्रो कुरा होइन, तपाईँलाई परिणामलाई तपाईँ सफल भन्नुहुन्छ भने ठिक हो, त्यो बेला पनि हामीले परिणाम प्राप्त गऱ्यौँ, स्थानीयमा पनि हामीभन्दा अलिकति परिणाम ल्याउनु भयो, भोटमा हामी 38 लाख ल्याएका छौँ, उहाँहरूको बिचरा जम्मा जम्मी 37 लाख हो।
के यसमा सफल?
अबको गठबन्धन तपाईँले चाहिँ एकछिनलाई मान्नुहोस् कि उहाँहरू नै मिल्नुभयो, हामी मिल्दैनौँ होइन, उहाँहरू नै मिल्नुभयो। उहाँहरूको त्यो गठबन्धन चुनावपछि हेर्नु होला कहाँ पुग्नुहुन्छ, प्रचण्ड प्रधानमन्त्री खानका लागि कुन दरबार पुग्नुहुन्छ त्यसपछि हेर्नुहुन्छ।
घुमिफिरी रुन्जाटार आइपुग्छ, नेकपा एमालेकै हातमा आइपुग्छ भन्ने हो?
होइन, हामीलाई चाहिएको छैन। नेकपा एमाले एउटा कुरा सार्वजनिक रूपमा म तपाईँको सञ्चार माध्यमबाट स्पष्टै भन्न चाहन्छु, टिभी टुबे मार्फत यो कुरा सार्वजनिक होस्, पटक पटक बजाइदिइराख्नुहोस्। नेकपा एमाले आफ्ना खुट्टामा, आफ्नो सामर्थ्यमा, आफ्नो पाखुरीमा, आफ्नो बलमा, आफ्नो एजेन्डामा, आफ्नो घोषणापत्रमा, आफ्नो पार्टीको चुनाव चिन्हमा चुनाव लडेर बहुमत ल्याउँछ। कसैको बैशाखी टेकेर, कसैको सहायतामा, कसैको चोर अम्लो समातेर बैतडी तर्ने पक्षमा एमाले छैन।
होइन, यो त स्थानीय तहको निर्वाचनमा पनि तपाईँहरूले आफूलाई ढक र अरूलाई चाहिँ के अरे आफूलाई क्विन्टल र अरूलाई ढक भन्दै हुनुहुन्थ्यो, तर तपाईँहरूले परिणाम त्यही भोग्नुभयो। यो हिसाबले तपाईँहरू अहिले बहुमत ल्याउने भन्नुहुन्छ, तर वामपन्थीको तपाईँहरूको गठबन्धन भएन या चाहिँ काङ्ग्रेस र कम्युनिस्ट बीच अहिलेकै 5 दलीय यो सरकारको चाहिँ नेता पार्टीहरू नै अगाडि बढे भने त हिजो काङ्ग्रेसको हालतमा तपाईँहरूको पुग्ने सम्भावना त त्यो त निश्चित छ नि, होइन र?
अलिकति चुनावको इतिहास तपाईँलाई बताइदिन्छु 2 मिनटमा म। 48 सालमा काङ्ग्रेसले बहुमत ल्यायो चुनावमा, शानदारसँगले बहुमत ल्याएको थियो। 49 सालको चुनाव भयो, चुनावमा काङ्ग्रेसले भरमारसँग स्थानीय चुनावहरू जित्यो है। त्यसको लगत्तै 51, 1.5 वर्षपछि 51मा स्थानीय के अरे संसदको चुनाव भयो, एमाले सबभन्दा ठुलो पार्टीको रूपमा आयो। 49 साल र 51 सालको 1.5 वर्षका दौरानमा काङ्ग्रेसको चुनावको मत चाहिँ आधा घटेको थियो। त्यसकारण स्थानीय चुनावमा आउने मत र संसदको चुनावमा आउने मतमा धेरै फरक पर्छ। 54 सालमा देशभरि एमाले जित्यो, 56 सालमा 1.5 वर्षपछि चुनाव हुँदा काङ्ग्रेसले बहुमत ल्यायो। त्यसकारण अस्ति स्थानीय चुनावमा जसले जहाँ भोट हाले त्यहीँ भोट हालिदिन्छन् भनेर कसैले सोचेको छ भने त्यो कल्पना मात्रै हो। संसदको चुनावमा को प्रधानमन्त्री हुन्छ, कसको राष्ट्रिय एजेन्डा राम्रो छ, कसले राष्ट्रियताको सम्वर्धन गर्छ, कसले विकासको कुरा गर्छ, यो एक वर्षका दौरानमा कुनै प्रोजेक्ट सुरु नगर्ने, कुनै काम अघि नबढाउने
होइन, त्यति बेला तपाईँहरूसँग एउटा महत्त्वपूर्ण नेताहरू हुनुहुन्थ्यो, हुनु माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका महत्त्वपूर्ण नेता हुनुहुन्थ्यो। आज उहाँहरू तपाईँहरूको पार्टीमा हुनुहुन्न, नयाँ पार्टी बनाएर गइसक्नुभयो। त्यो हिसाबले पनि नेकपा एमाले कमजोर छ नि त आज।
हो। उहाँहरू हिँड्ने बित्तिकै एमाले कमजोर हुँदैन, बरु उहाँहरूले गएको पार्टीमा अर्काको बैशाखी टेकेर जम्मा 20वटा जित्नु भएको छ। हामी एक्लै लडेर 206वटा चुनाव जितेका छौँ, जम्मै मिल्दाखेरि 38 लाख भोट ल्याएका छौँ। यो खेलाँची कुरा होइन।
तपाईँहरूसँग थिए नि साना पार्टीहरू, 8, 7-8वटा पार्टी त थिए नि तपाईँहरूसँग,
त्यो त नाम मात्र एउटा एक दुईवटा वडा अध्यक्ष दियो, के अर्थ थियो?
केही सपोर्ट त गरे नि उनीहरूले तपाईँहरूलाई, केही सानोतिनो टेको त दिए उनीहरूले पनि।
हामीलाई खास सपोर्ट केही भएन। कहाँ उनीहरूले कहाँ जिते तपाईँ भन्नु न, कहीँ जितेको रेकर्ड छ?
होइन, यहाँ त 100-150ले फरक पनि पऱ्यो कतिपय ठाउँमा, त्यसले त्यो हिसाबले हेर्दा केही न केही तपाईँहरूलाई टेवा त भयो।
होइन। हामी बरु 100वटा पालिकामा बरु हामी तपाईँको चाहिँ साह्रै थोरै भोटले हारेका छौँ। यदि सिङ्गल सिङ्गल लडेको भए 753मा 400वटा पालिका हामी चुनाव जित्छौँ। अहिलेको हिसाबले पनि देखिएको छ नि, एक्लै चुनाव लड्दाखेरि चाहिँ 206 जित्ने कुरा चान्चुने कुरा हो र भनेको। हामी अपेक्षाकृत रिजल्ट आएन, तर राम्रो सम्मानजनक भोट एमाले ल्याएको छ। र संसदको चुनावमा यो एकातिर गठबन्धनको पार्टी एउटा पार्टी हो, अब त्यो कुनै वामपन्थी सामपन्थीको कुरा होइन, कुनै चरित्रै छैन वामपन्थीको। एकातिर एमाले एकातिर उहाँहरूको बिचमा चुनाव हुन्छ। हेर्नु होला परिणाम, जनताले त्यो सबै कुरा हेरेर कसले विकास गर्छ। एक वर्षका दौरानमा यो मुलुकमा भ्रष्टाचार र कमिसन बाहेक अरू केही पनि भएन। कुन परियोजना सुरु गर्नुभयो उहाँहरूले, कुन क्षेत्रमा उहाँहरूले राम्रो गर्नुभयो, कुनै एउटा चिज त देखाउनु पर्यो नि, केही पनि गरेका छैन।
अब अहिले विशेष गरी तपाईँहरूको पार्टी या माओवादी पार्टीका दोस्रो तहका नेताहरू छलफलमा हुनुहुन्छ। केही तपाईँलाई म भन्छु, केही नेताहरू छलफल गर्नुभएको बाहिर त्यो सार्वजनिक पनि भयो। उहाँहरूले चाहिँ अब पार्टी एकता नगरे पनि चुनावमा चाहिँ वामपन्थी मिलेरै जानुपर्छ, किनकि हाम्रो विचार पनि मिल्छ, त्यो हिसाबले हामी एकता भएनौँ भने अब नारायण काजी श्रेष्ठले त भन्नु पनि भएको छ हामी सिद्धिन्छौँ भन्नुभएको छ, यदि वामपन्थी एकता भएन भने। त्यो हिसाबले अब अन्तिममा चाहिँ नेकपा एमाले पनि वामपन्थीको एकता या गठबन्धन नगरिकन पार नलाग्नेछ भन्नेमा त दोस्रो तहका नेता पुगिसक्नुभयो नि। अब
केही कम्युनिस्ट नेताहरू भनिने मान्छेहरू माओवादी र एकीकृत समाजवादीमा पनि हुनुहुन्छ। उहाँहरूलाई पिर के लागेको छ भने यत्रो वर्ष कम्युनिस्ट आन्दोलनमा लागियो, मुलुकको परिवर्तनको कुरा गरियो, विकासको कुरा गरियो, समाजवादको कुरा गरियो, साम्यवादमा पुग्ने लक्ष्य गरियो, देशको परिवर्तन र क्रान्तिको कुरा गरियो। कस्तो लाजमर्दो भयो है, शेरबहादुर देउवाको दौराको फेर समातेर बैतरणी तर्नु परेको छ, 2-4 सिट जित्न उहाँ गएर समात्नु परेको छ, टुकु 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 चोर अम्लो समातेर देउवासँग हिँड्नु परेको छ। त्यो लज्जाबोध भएर वामपन्थी मिल्न पा हुन्थ्यो भन्ने व्यक्त गरेको। तर म तपाईँलाई बताउँछु के झलनाथ खनालले पार्टीभित्र त्यो निर्णय गराउन सक्नुहुन्छ, के नारायण काजीले पार्टीभित्र त्यो निर्णय गराउन सक्नुहुन्छ? इन्डिभिजुअल कुराहरू उहाँहरूलाई भित्रदेखि मनमा लागेको छ, लज्जाबोध भएको छ। लज्जाबोध त माधव नेपाल र प्रचण्डलाई हुनु पर्यो नि, त्यो छैन।
होइन, नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव हुनुहुन्छ क्यार विद्रुम विशाल, उहाँले त शर्तसहित 5 बुँदे शर्त नै उहाँले राखेर एमालेसँग एकता गर्ने हो भने यी कुरा चाहिँ नेकपा एमाले मान्नु पर्यो भनेर शर्तसहित अगाडि बढ्नु भएको छ त।
होइन, उहाँहरूले शर्त अगाडि सार्न पनि सक्नुहुन्छ, कुनै ठुलो कुरो होइन।
पार्टीको निर्णय हो नि, कुनै एउटा अमुक नेताले त होइन,
तर कुरो के हो भन्नुहुन्छ भने उहाँहरूलाई हामी कहाँ भन्दा उहीँ कम्फर्टेबल फिल छ, किनभने विदेशीको चाहना पनि त्यो छ, एमालेलाई कमजोर पार्नुपर्छ भन्ने छ। उहाँहरूको पार्टी जन्मिएकै फगत एउटा उद्देश्यका लागि के भने एमालेलाई हराउने, अरू कुनै देश बनाउने उद्देश्यले जन्मिएको पार्टी हो र माधव नेपालको। कसले जन्माइदिएको त्यो पनि भने 40% कानुनी व्यवस्थालाई खण्डित गरेर अध्यादेशमा सोधी सोधी 20%मा झारेर पार्टी फुटाइया हो।
त्यो पनि तपाईँहरूका गल्तीका कारणले गर्दा जन्मिएको पार्टी हो त्यो।
त्यो एकदमै झुटो कुरा हो, किनभने हामीले 40%
संसद विघटन गर्ने गल्ती तपाईँहरूले गर्नुभयो, त्यस कारणले जन्मियो भनेर उहाँहरूले भन्नुहुन्छ त।
तपाईँहरू मिडियाकै साथीहरूले तपाईँहरूले के भन्नुभएको थियो भने 40% प्रावधान केपी ओलीले ल्याउँदाखेरि तपाईँहरू साराले के भन्नुहुने, प्रतिगमनमा देश गयो, सकियो, संविधान सकियो, कानुन सकियो भन्नुभयो।
अहिले पनि उहाँहरूले भनेको, मैले मेरो भाषा मिडियामा नदिनुहोस् फेरि उहाँहरूको भाषा प्रयोग गरेको हो,
20मा झार्दा कोही बोल्नु भएन,
विरोध भएन त्यसको। आज पनि विरोध भइरहेको छ त, त्यसको बारेमा आवाज उठिरहेको छ। अरू बाहिर मिडियाले बोलेको, अरूका पक्ष विपक्षमा बोलेको चाहिँ सुन्नुहुन्न
छैन। खास ठुलो र सशक्त स्वरमा छैन। त्यो एक किसिमले भन्दाखेरि निरीह जस्तो भएर यसो सानो स्वरले यो राम्रो होइन भन्नु र प्ले कार्ड बोकेर सडकमा जानु धेरै फरक पर्ने कुरा।
होइन। आफ्नो बारेमा राम्रो भनिदिँदा चाहिँ खुसी हुने, अर्काको बारेमा चाहिँ राम्रो भन्दा दुखी हुने त गर्नु भएन नि त।
हामी होइन, हामी खुसी हुँदैनौँ।
सत्यलाई सत्य भन्दा त तपाईँहरू।
हामीले मिडिया क्षेत्रमा यति ठुलो अराजकता छ, जसले जसलाई जे लेख्दा पनि हुन्छ सोसियल मिडियामा। हामीले मिडिया काउन्सिल विधेयक ल्याउँदाखेरि चाहिँ लोकतन्त्रै सकियो भनेर घोषणा गर्नुभयो। अहिले फेरि युट्युब र फेसबुकहरूसँग चाहिँ पैसा लिनुपर्छ, अनकन्ट्रोल भयो भनेर अहिले भन्दै हुनुहुन्छ उहाँहरू। आखिर आउनु त त्यही बाटोमा पर्दो रहेछ नि, एमाले त अघि अघि रहेछ नि, उहाँहरू पछि पछि रहेछ नि। त्यस कारण कुरो म स्पष्ट के गर्न चाहन्छु भने यो चुनावमा वामपन्थी गठबन्धन गर्ने केही मान्छेहरूको भित्रदेखिको भावना, लामो समय कम्युनिस्ट आन्दोलनको सेवा गरेका मान्छेलाई अपवित्र पो भइने हो कि नर्ककुण्डतिर पो गइयो कि भनेर लाज लागेर यसो फेस सेभिङ गर्न त्यो नारा दिँदै हुनुहुन्छ। निर्णायक ठाउँमा उहाँहरू हुनुहुन्छ जस्तो मलाई लाग्दैन र अहिले जहाँ बस्नु भएको छ उहाँहरू ती नै उहाँहरूलाई सहज फिल गर्नुभएको छ। हामी त्यो पार्टीसँग एमाले एक्लै सामना गरेर चुनाव लड्छ।
अन्तिम प्रश्न, अब त्यसो भए वामपन्थीहरूको एकता हुने सम्भावना या चाहिँ गठबन्धन गरेर अगाडि बढ्ने सम्भावना यो चुनाव अगाडि कतिको छ? यदि त्यो सम्भावना छैन भने के कारणले छैन?
के कारणले छैन भने उहाँहरू शेरबहादुर देउवाको फेरबाट बाहिर आउन चाहनु भएको छैन, सक्नु भएको छैन, त्यो हिम्मत गर्नुहुन्न। एमालेसँग आउँदाखेरि मुलुक बनाउनु पर्छ, त्यहाँ लुट्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, कालोबजारी गर्न पाइँदैन, सेटिङमा चाहिँ तपाईँको करका दरहरू निर्धारण गरेर पैसा खान पाइँदैन एमालेमा आउँदाखेरि। त्यसकारण उहाँहरू ती हुनुहुन्छ, ती कम्फर्टेबल फिल गर्नुभएको छ, ती सहज महसुस गर्नुभएको छ। म शुभकामना दिन्छु, शेरबहादुर देउवाको फेर समातेर समाजवादको यात्रा पुरा गर्नुहोस् उहाँहरूले, त्यो शुभकामना उहाँहरूलाई छ। एमाले आफ्नो सामर्थ्यमा चाहिँ अगाडि बढ्छ।
हस्, कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।